नमस्कार सबैजनालाई। म भुवन प्रधान, अल सिक्किम लक्जरी वेहिकल एसोसिएसनको प्रेसिडेन्ट है। आज तारिक तपाईँको 23rd September. आज हामी Road and Bridges Minister Sir MB दाहालज्यू, सान्डुप sir, साथैमा इरुङ सरलाई एकदम मुरी मुरी धन्यवाद है। र आज चाहिँ हामी सबै मन्त्रीगणहरूसँग चाहिँ यो बाटो भ्रमणको लागि आएको थियो र हामीले देख्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि सिचुएसन एकदमै डेलिकेट भएर गएको छ। एज तपाईँ सबैजनालाई थाहा भएकै कुरा हो कि टुरिज्म एउटा हाम्रो ब्याकबोन हो र आजको दिनमा डिप्लिट भएर कहाँ पुगिसकेको छ त्यो हामी भन्नु पनि सक्दैनौँ है। किन भन्दाखेरि हेर्नुहोस्, more than 70 to 80% जुन चाहिँ पपुलेसन छ हाम्रो स्टेटको, they are dependent on tourism है। सो म स्पेसली हाम्रो टुरिज्म डिपार्टमेन्टको सेक्रेटरी साहब है, टुरिज्म डिपार्टमेन्टको हाम्रो मन्त्री साहबलाई एउटा एकदम रिक्वेस्ट चढाउन चाहन्छु र उहाँलाई एउटा डिटेल्स पनि दिन चाहन्छु। जस्तो आफ्टर यो फ्लड जुन चाहिँ हाम्रो यो बाटो सबै बिग्रेर गयो, त्यसको बादमा हामीलाई एउटा अल्टरनेट रुट दिएको थियो जुन चाहिँ हाम्रो माथि सिपगेयरबाट जाँदै थियो है। र तपाईँहरूले काइन्डली एउटा चेक गरिदिनुहोस्, डाटा चेक गरिदिनुहोस्। त्यो टाइममा हाम्रो जतिजना पनि चालक दाजुभाइहरू हुनुहुन्छ उहाँले सेफली है टुरिस्टलाई डेस्टिनेसनमा पुऱ्याएको छ, मतलब उहाँहरू एकदम कसियस भएर पुऱ्याउनु भएको छ है। र उहाँहरूलाई एकदमै डिपार्टमेन्टलाई एकदमै मेरोबाट एकदमै हृदयबाट नै तपाईँहरूलाई एकदम म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ नर्थ सिक्किमको पर्मिट चाहिँ छिटो छोडिदिनुहोस्। र साथैमा हेर्नुहोस्, हाम्रो सिक्किमभित्रमा जति पनि छ कतिवटा ठाउँमा जहाँनिर चाहिँ रोडहरू ठिक छैन है। साथैमा यो हाम्रो जुन चाहिँ वेस्ट बङ्गाल गभर्मेन्ट छ उहाँहरूलाई पनि म भन्न चाहन्छु कि एकदम तपाईँहरूले चाँडोभन्दा चाँडो NH10 पनि खोलिदिनुहोस् है र सेफली एउटा एनरुट गर्ने बाटो चाहिँ बनाइदिनुहोस् भनेर। किन भन्दाखेरि आज टुरिज्मले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ पब्लिकहरू छ है, उहाँहरू एकदम दुःखमा छ है। कसैको लोन एकदम बेसी भएर गएको छ, कसैको इन्कम सोर्सै डिप्लिट भएर जिरोमा गइसकेको छ। साथैमा आज हामी यहाँनिर भ्रमण गर्दाखेरि पनि even this area is completely into tourism है। उहाँहरूको त घर त छ नि, तर रुफै नभएको जस्तो भइरहेछ यहाँ, उहाँहरूलाई बस्ने ठाउँ पनि एकदमै प्रब्लम भइरहेछ है। सो काइन्डली सरकारलाई म एकदम निवेदन गर्दैछु, यो जति पनि प्रब्लम्स इस्युजहरू छ चाँडोभन्दा चाँडो चाहिँ यसलाई एकदम सल्भ गरिदिनु भयो भने हामी टुरिज्ममा पनि बुस्ट ब्याक हुनेछौँ है, र साथैमा पब्लिक पनि एकदमै खुसी हुनेछ भनेर।